गरिरहनु भएको छ। अब चाहिँ यहाँ पुरिँदैछ, यतापट्टि उहाँहरूले पुरिरहनु भएको छ भने यता पनि पुर्ने, अहिले डोजरै आउँछ भन्ने कुरो जानकारी दिनुभएको छ। यता भित्रपट्टि चाहिँ विशेष ठुल्ठुलो ढुङ्गा। आहा, ल नमस्कार सम्पूर्ण दर्शक महानुभावहरूलाई our Dharan online मिडियामा स्वागत छ। आज म यो एसएनएस चौतारीमा आइपुगेको छु। आज चाहिँ यहाँ निकै भव्य तयारी हुँदैछ। विशेष गरी श्रमदान गरेको 2 वर्ष पुरा भएको उपलक्ष्यमा आज यहाँ भव्य प्रोग्राम हुँदैछ। अगाडिपट्टि चिटिक्कको एउटा स्टेज देखिरहनु भएको छ तपाईँहरूले। 1 बजेदेखि कार्यक्रम हुने जानकारी छ। सो अनुसार यहाँनिर देखिरहनु भएको छ। स्टेज पनि निकै चिटिक्कको बनाइएको छ। एसएनएस चौतारी माथिल्लोपट्टि एसडिबी रोज गार्डनमा चाहिँ यस्तो चिटिक्कको एउटा स्टेज बनाउनु भएको छ। विशेष गरी मेयर हर्क साम्पाङ निर्वाचित भइकन चाहिँ यो श्रम सुरु भएको 2 वर्ष पुरा भएको उपलक्ष्यमा आज यहाँनिर भव्य कार्यक्रम हुँदैछ। तपाईँहरू पनि आउनु सक्नुहुन्छ यस क्षेत्रमा। यो धरानको एकदमै चर्चित ठाउँ ओसो अथवा श्रम संस्कृति पार्कमा भव्यताका साथ आज विशेष 2 वर्ष पुरा भएको उपलक्ष्यमा भव्य सेलिब्रेसन हुने तयारी हुँदैछ, गर्दै हुनुहुन्छ। यतापट्टि देख्न सक्नुहुनेछ चिटिक्कको स्टेज, यता वाटर फाउन्टेन, गुलाबको फुल, साथै सर्दु खोलाको अवस्था देखिरहनु भएको छ। निकै गजबले सर्दु खोला बगिरहेको हामी देख्न सक्छौँ भने पारिपट्टि मितेरी पुलको काम पनि भइरहेछ। ल, मितेरी पुलको काम हुँदैछ, गर्दै हुनुहुन्छ यहाँ मुनि हाम्रो दाजुहरू खोलाको बिचमा हुनुहुन्छ, नाप जाँच गरिरहनु भएको छ मितेरी पुल। अब सकभर यो मितेरी पुलको काम पनि चाँडो चाँडै सम्पन्न गर्ने योजनाको साथ काम भइरहेछ। दर्शक महानुभावहरू, यो सर्दु खोलाको दृश्य तपाईँहरू देख्न सक्नुहुनेछ। सर्दु खोला निकै ठुलो बगिरहेछ। ओहो, हिजोदेखि यो तलको पिको हाइड्रो प्रोजेक्ट पनि सञ्चालनमा आइसकेको हामी देखिरहेछौँ भने यहाँ मितेरी पुलको लागि सामानहरू ल्याइसक्नु भएको छ। फलामको पाता भन्छ है, विशेष गरी यो पुलमा चाहिँ लगाइनेछ। पारिपट्टि हेर्नुहोला, दाजुले सेटिङ खोल्नु भएछ। आज ठ्याक्कै सुता पनि टाङ्नु भएको छ। मितेरी पुल कस्तो हुनेछ त यो सम्पन्न भएपछि भनेर धेरैको मनमा खुल्दुली भइरहेको अवस्थामा काम निकै ढिलो भइरहेछ। यो फ्रेम निकै अगाडि आइसकेको हो दर्शक महानुभावहरू भने खोला बढिसकेको छ। ओहो, पारी जानु त अब परै घुम्दा मात्रै हो, निकै ठुलो खोला। ल, नाच्दै हुनुहुन्छ।
यस्तो छ दर्शक महानुभावहरू, यो सर्दु खोला निकै ठुलो बगिरहेछ। आज पनि बिहानै पानी परेको अवस्था, दैनिक जसो पानी परिरहेछ। यो सचेत धराने समूहको गेबिन वाल देखिरहनु भएको छ। यतापट्टि पनि ठ्याक्कै वाल लगाएकैतिर पानीको फोर्स गइरहेको कारणले यो पनि खोल्ने सम्भावना छ है। यतापट्टिको चाहिँ विशेष यही कारणले खोलिएर निकै ढल्किसकेको थियो हिजोसम्म। भनेपछि आजको के छ त अवस्था भनेर जानकारी दिनको लागि म यो मुना नर्सरीको ठ्याक्कै मुनिपट्टिको गेबिन तर्फ तपाईँहरूलाई लैजाँदैछु, हेर्नुहोला। ओहो, जताततै पानी नै पानी, ल कस्तो सफा पानी बगेर आएको छ क्या यहाँ। यो हो नि त तरिका, यो चिप्लिन्छ। यतापट्टि मुना नर्सरीतर्फ तपाईँहरूलाई लैजाँदैछु। यहाँको गेबिन वालको जानकारी दिनको लागि। नर्सरी हो ल, बिरुवाहरू रोप्ने बेला पनि भइसकेको हामी देख्न सक्छौँ। यतापट्टि हेर्नु होला, बाफ रे बाफ, यो त पुरै ढल्किसकेको छ। यस्तो छ मुना नर्सरी। यता माथिबाट पनि यो खोल्सीबाट पनि पानी बगेर आएको अवस्था भनेदेखिले यो सर्दु खर्दु निशाने तिनवटा खोलाको मिश्रण हो दर्शक महानुभावहरू। निकै मजाले बगेर आइरहेको हामी देख्न सक्छौँ भने यतापट्टि काम गरिरहनु भएको छ उहाँहरू। विशेष आज मुना नर्सरीतर्फ आइपुगेको छु, तपाईँहरू देखिरहनु भएको छ दर्शक महानुभावहरू। ल यता जताततैबाट पानी पानी नै पानी। ल बर्खा लागेसँगै यहाँको परिवर्तन देख्न सक्नुहुनेछ, जताततै पानी सिपेज भएर निस्किरहेछ भने यतापट्टि उहाँहरू विशेष नर्सरीमा काम गरिरहनु भएको छ। यो बर्खा लागेसँगै चाहिँ अब वृक्षारोपण, विशेष गरी धरानमा वृक्षारोपण गरिन्छ। सो अनुसार धरान उपमहानगरपालिका आफैले नर्सरी यसपालिदेखि सुरु गर्नुभएको छ। सो अनुसार यहाँनिर काम गर्दै हुनुहुन्छ उहाँहरू। उहाँहरूसँग थोरै कुराकानी गर्छु। नमस्कार है, नमस्कार तपाईँहरूलाई। ल बिरुवा, यो चाहिँ के को बिरुवा हो? हजुर, अम्बकको। यो चाहिँ यही साल रोप्न मिल्छ कि अर्को सालको लागि हो? हो, यतापट्टिको चाहिँ के को हो यो?
बर्रो।
के के को बिरुवाहरू छ यहाँनिर चाहिँ?
बर्रो, रिठा, अम्बक।
भनेपछि यो त मिल्छ होला नि यसपालि रोप्न?
मिल्दैन।
मिल्दैन?
हजुर।
भनेपछि यसपालि कुनै मिलेन यहाँको।
आगो।
ओहो, ल यो चाहिँ के को हो? रिठा। रिठाको बिरुवा देखिरहनु भएको छ। ल यतापट्टि देखिरहनु भएको छ दर्शक महानुभावहरू, बिरुवाहरू, अम्बकको बिरुवाहरू लाउनु भएको छ यहाँ। विशेष गरी यो साल चाहिँ रोप्नु मिल्दैन भन्ने कुरो जानकारी दिनुभएको छ। सो अनुसार यहाँनिर यो नर्सरीमा काम गरिरहनु भएको छ, काम भइरहेको छ। यो श्रमस्सकृती पार्क एरियाको सम्पूर्ण जानकारी प्रत्येक दिन मेरो च्यानल मार्फत तपाईँहरूलाई गराइ नै रहेको छु। यो पिको हाइड्रो प्रोजेक्टको पाइप हो दर्शक महानुभावहरू।
ओहो, निकै चिप्लो छ। यतापट्टि श्रमदान चौतारी बनिँदैछ, बनाउँदै हुनुहुन्छ, काम गर्दै हुनुहुन्छ। ल, भारी छ, भारी काम हुँदैछ, मामा भान्जाको काम। ल, मामा भान्जा साह्रै एक्टिभ हो।
मामा भान्जाको काम हुँदैछ अरे। हाम्रो एसपिआर दाइले यहाँ नै ढुङ्गाहरू
ए, आज त सिद्धिन्छ कि क्या हो?
आज सक्छ होला, आज सिद्धिन्छ होइन, सक्छ त।
सक्छ पो त। ल, फिनिस पो हुन्छ त। ल, आज दुईजनाले पुर्नु सुरु।
आउँदैछ टोलीहरू
ए, टोली आउँदैछन्?
आउँदैछन्,
त्यही त, दुईजनाले त कहिले सिद्ध्याउने यो अब।
डोजर पनि आउँदैछ,
डोजर पनि आउँदैछ, उतापट्टि डोजरले पुर्ने, यतापट्टि मान्छेले।
पल्लोपट्टि डोजरले यतापट्टि मान्छेले।
आहा, भनेपछि पाइप एकदमै सक्सेस भइसक्यो, मजाले जोडियो होइन सन्तोष?
24 घन्टा भइसक्यो पानी चलेको,
ओहो, ल है, अब त सक्सेस।
अब त सक्सेसै हो नि।
यो ठाउँमा चाहिँ पानी पाइप फुटेको कारणले विशेष हिजो जोड्नु भएको थियो, जोडेर चाहिँ आज पुर्ने कार्य गरिरहनु भएको छ उहाँहरूले। यो खाल्डोलाई ठ्याक्कै यो आराधना प्रवेशद्वार गेटैमा यस्तो काम भएको थियो, जुन निकै दुःखको कुरो हो। ठ्याक्कै यो प्रवेशद्वार गेट मुनि पाइप फुटेको थियो। पहिला जेसिबीले यहाँनिर फाउन्डेसन खन्दा चाहिँ जेसिबीले लागेको भनेर कुरो भन्नुभएको छ। साथै पाइप हेर्दा पनि जेसिबीले नै लागेको हामी देखिरहेको थियौँ। यस्तो छ, उहाँहरू यो खाल्डो पुर्दै हुनुहुन्छ। ल, खाल्डो पुर्ने काम हुँदैछ, पुरिरहनु भएको छ उहाँहरूले विशेष।
हाम्रो बहिनीले घर नलडोस् भनेर खाल्डा पुरिदिँदैछन्, बाटो नलडोस् के अरे नठोकियोस् भनेर बाटो मिलाइदिँदैछन्। एक्सटिम सेक्सटिम कोक फेन्टा के के खुवाउनु पर्ने बहिनीले किन्दै लिएर खुवाउँदा हुन्छ क्या।
ल त छिटो, एक्सट्रिम सेक्सट्रिम है, फेन्टा सेन्टा सबै
यहाँ हामी त बस्नु त पाउँदैनौँ त, बहिनी मात्रै त बस्ने हो।
हो त नि। ल त,
बहिनीको लागि यत्रो दुःख गर्दैछौँ हामी।
सक्सेस। ल,
रक्सु रक्सु
कता लाग्नुभयो?
म त उता ट्याङ्कीतिर हो।
ट्याङ्कीतिर के छ खबर?
ट्याङ्कीतिर त पानी अब फुल आइरहेछ। अब पानी धेरै भयो भन्ने उसँग पुगिसक्यो। अब
अहिले पानी त धमिलो छ त तल त, कुन कुन हाल्नु भएको छ तपाईँले?
धमिलो छ।
ओ, यहाँ बगेको त धमिलो छ त।
ए यो धमिलो छ, त्यो ट्याङ्कीमा लगाएको चाहिँ धमिलो छैन त। हजुर,
निशानेको छैन।
निशाने र सर्तुको मात्रै हो। सर्तु चाहिँ धमिलो छ।
सर्दो चाहिँ धमिलो छ।
हजुर,
एहे, ल है
सर्तु त पुरा अब 3-4 दिन लाग्छ सँगै, हप्ता दिनै लाग्छ होला अलिकति।
पनि होइन लामपाते
धानपाते भन्नाले अब सर्तु नै बोलिन्छ बोल्दैन है। धानपातेहरूबाट आएको धमिलो, तर खोला अब पनि अब एउटै भएको हुनाले त्यसलाई सर्तु नै भनिन्छ।
सर्दोको पानी त खाइरहेको
ए ल,
त्यस्तै छ।
त्यस्तै छ। अब हिँड्नुभयो फेरि ड्युटीमा।
म अब त्यतै
ल है, ड्युटी सुरु भएछ यहाँ।
डल्लो ल्याउनु भयो?
लाइनै छैन।
लाइन त छैन, ल्याउनु त ल्याउनु भयो, दिनुभयो।
दिएको छु, छोडिदिएको छु।
हो त्यसो त। अब के गर्नु, सरहरूले बेल्छ हान्नै पर्ने भन्दै
बेल्छ नहानी नहुने।
नत्र भने त्यो जेसिबी चलाउँ भनेको त्यो गेटको बिचमा हल्लिन्छ होला नि त। सही हो।
हो त, यस्तो छ। अनि माथि ल्याउँदा त फेरि
यो हल्लिन्छ भनेर हो। यसको अब तल यो नै छैन नि त तपाईँहरू ढुङ्ग्रेमा चाहिँ भाँच्छ पो होला। त्यो खाने पानी पनि भर्नु पऱ्यो कि खान्छ।
होइन, त्यसैले
हेर्दै हेर्दै उहाँले निकै पुरिसक्नु भएको छ। चारजना भइसक्नु भएको छ। धरानको वेदर भन्नुपर्दा एकदमै कुल छ। आजदेखि चाहिँ यो फेरि गेट सुचारू हुनेछ। यहाँनिर निकै पर्यटकहरूको लागि चाहिँ असुविधा थियो भने अब चाहिँ यहाँ पुरिँदैछ। त्यतापट्टि उहाँहरूले पुरिरहनु भएको छ भने यता पनि पुर्ने, अहिले डोजरै आउँछ भन्ने कुरो जानकारी दिनुभएको छ। यता भित्रपट्टि चाहिँ विशेष गरी हातैले उहाँले पुर्ने कार्य गरिरहनु भएको छ। निकै धेरै पुरिसक्नु भएको छ। चारजना हुनुहुन्छ, ठुल्ठुलो ढुङ्गा।
यो ढुङ्गा
आहा, ल
यहाँबाट जति हाल्नु हाल्ने, जेसिबी आयो, जेसिबीले पनि हाल्छ।
गङ्गा सरले।
जेसिबी आइपुग्नु भयो भने।
ल, यो खाल्डो पुरिँदैछ, निकै धेरै पुरिसकिरहेको छ यतापट्टि। यतापट्टि जेसिबी आउँदैछ। ल, यो खाल्डो पुर्नको लागि जेसिबी आइसकेको अवस्था।
अब सोध्नुहोस् है।
ठ्याक्कै पानी फुटेको कारणले चाहिँ यहाँनिर केही दिन पर्यटकहरूको लागि असुविधा भएको थियो भने आज चाहिँ यसलाई मर्मत सम्पन्न गरेर पुर्दै हुनुहुन्छ। आजदेखि चाहिँ फेरि सहज हुने छ पर्यटकहरूको लागि। देखिरहनु छ। बाहिरपट्टि चाहिँ जेसिबीले काम गरिरहेछ भने भित्रपट्टि चाहिँ हातैले खाल्टो पुर्ने कार्य गरिरहनु भएको छ।